यो बिचौलियाहरूको यो राज हुन थाल्यो भने तपाईँहरूको त के राज भयो त? त्यसो भए नेपाल सरकारमा बसेको जनता तर्साउने काम कति गर्नुहुन्छ? यो ढल्छ, 1 2 3 ढल्छ, यो आउँछ दिन। यी क्रिमिनलहरूलाई, यी व्हाइट कलर क्रिमिनलहरूलाई कारबाही गर्नुको अर्को विकल्प छैन। के का लागि हो भन्ने बेला त सेवा भन्नुहुन्छ, त्यो अपराधीसँग साँठगाँठ गर्नुहुन्छ अनि कतिपटक तपाईँले झुक्याउनुहुन्छ। यो जिम्मेवारमा बसेका निकायहरूका प्रमुखहरू घुस खाएर, म सिधै भन्छु, यो कति अन्याय गरिरहेछौ तिमीहरूले। म अनुभवको आधारमा पनि बोलिरहेको छु। यिनीहरूका होस त अब बिस्तारै गुम्दैछ। सरकारको त यिनीहरूले चलाउने अवस्थामा पुर्याइदिने हो भने त अनि के आशा भरोसाका साथ तपाईँहरूप्रति हामी रहिरहने? आम रूपमा यिनका खुट्टा चाहिँ कापेकै छन्। जस्तो सुकै सही आन्दोलनको पक्षमा पनि म निर्भीकताका साथ उभिन म तयार छु। त्यो ठगसँग साँठगाँठ, दलालसँग साँठगाँठ गर्नुहुन्छ, कति अन्याय हो यो। अपराधीसँग घुस खाएर बसेर भएका सम्झौताहरू पनि कार्यान्वयन नगर्ने। जो अपराधी छ त्यो भाग्न उम्कन पाइरहेछ, उसले संरक्षण पनि पाइरहेछ। यस्ता ठगहरूलाई ल्याउनलाई के आइतबार केही न केहीको साँठगाँठ छ। ठाँटले बसिरहेछ लन्डनमा भने त्यहाँबाट ल्याएर घिसारेर ल्याउन सकिन्न। देशको अवस्थामा गयो भने अहिले ग्रे लिस्टमा पुर्याइसकेको छ, ब्ल्याक लिस्ट भयो भने यो देशको धराशयी हुने अवस्थामा पुर्याउँदैछन्। तर को को पुगे त सरकारमा अहिलेसम्म? यो जब मानिसको हृदय बोल्छ, जब मानिसले शरीरको परवाह नगरिकन अब अगाडि आन्दोलित हुन्छ, ठुला ठुला शक्तिहरू यो जसले मनपर्दी गर्छु भन्ने शक्तिहरू चाहिँ ढल्छ। तिमीहरूको घर बेचेर देऊ भनेको छ यहाँ हाम्रो पीडितले, तिमीहरूको सम्पत्ति देऊ भनेको छ र हामीले राज्यको तर्फबाट पनि नपरोस् अझ, किनभने राज्यको आर्थिक अवस्था नि जर्जर त पुर्याइसके, अघि भनिसक्नु राज भण्डारीजीले। प्रदेशमा मन्त्रीहरूले समस्याग्रस्तमा म पठाउन्न पठाउँछु भनेर बार्गेन गरेका कुराहरू छन्, 4 करोड 5 करोड 7 करोड देऊ भने। यो कस्तो हो? यो सरकार चलाइरहेछन्, यो चाहे प्रदेश होस् चाहे कति विडम्बना हो यो। त्यो ठगहरूसँग, अपराधीसँग, त्यो जालोसँग मिलेर यिनीहरू आफ्नो राजनीतिक धृष्टता चाहिँ पूर्ति गरिरहेछन्। पीडितहरूलाई अझ बाटोमा लगेर लछार पछार अझ बढी पीडित बनाएर राखिरहनुहुन्छ। खालि तपाईँहरूले जसरी यहाँ समय गराइरहनु भएको छ, यो पीडितहरूको, यो दुखीहरूको, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो पीडामा नहेरिकन पीडक मैत्री भएर तपाईँहरू जुन हिँडिरहनु भएको छ, बहुत विडम्बनापूर्ण छ, घोर आपत्तिजनक छ। र यस्ता पीडितहरू, आम रूपमा भएका पीडितहरूको पक्षमा नै सरकार गरेर राज नगर्ने हो भने कसका लागि गर्ने? यो पीडितलाई राज गरेर बसिरहने, त्यो बच्चाहरूलाई खुवाउनका लागि, आमा बुवालाई त हुँदै होइन। पीडित भएर हस्पिटलमा सामान्य उपचार गर्नका लागि नेपाल सरकारका हस्पिटलहरूमा समेत उपचारलाई बाहिर भागिरहेछन्, भाग्न उम्कने अवसरहरू प्रदान भइरहेछन्। आफ्नो आमा बुवा दिदीबहिनीहरूको यस्तो बेहाल देखेर, यो बाल आफ्ना केटाकेटीहरूको छ, यो बेहाललाई तपाईँले कसरी हेरिरहनु भएको छ? आम रूपमा यो पीडित दाजुभाइ दिदीबहिनीहरूको आँसुको पक्षमा तपाईँका स्वविवेकीय अधिकारहरू प्रयोग गरेर न्याय सम्पादन गरिदिनुहोस् भन्ने हार्दिक म अपेक्षा अनुरोध पनि गर्न चाहन्छु। अन्यायको लागि, अपराधको लागि सह्यो भने फेरि अर्को अपराध हुन्छ। यो अपराधीहरूलाई तह लगाउनका लागि तपाईँहरू नागरिक दायित्व पनि हो। सर्वोच्च सम्मानित अदालतहरूलाई पनि यसै मञ्चद्वारा हार्दिक आह्वान, डकुमेन्ट्सहरू फटाफट छन् त्यहाँ भने फटाफट त्यसका निर्णय गरिदिएर कामहरूमा चाहिँ तपाईँहरू अगाडि बढिदिनुहोस् भन्ने पनि म र न्यायालयलाई पक्कै पनि प्रभावित गर्न अनेक किसिमका हथकण्डाहरू पीडकहरूले, अपराधीहरूले लगाएछन्, मलाई अनुभव छ। त्यसकारण यसमा पनि सचेत भएर यी पीडितहरूको पक्षमा तपाईँहरूले न्यायमूर्तिहरूले अगाडि बढाइदिनु हुनेछ भन्ने ठुलो अपेक्षाका साथ यतिका वर्षसम्म यी अपराधीहरूलाई नियमन नगरेर आर्थिक अपराध जर्जर बनाउने, देशको हालत यस्तो बनाउने, देशको नागरिक हुँ भनेर लज्जाबोध गर्नुपर्ने अवस्थाहरू ल्याएका, कमसेकम देशको माटो सम्झेर यसप्रति लगाएको माटोलाई सिन्दुरको रूपमा चाहिँ ग्रहण गरेर यी न्यायका कुरामा सम्पादन गर्ने कुरामा तपाईँहरू अगाडि लाग्दिनुहोस्। यो प्रवृत्तिकै रूपमा रहेको कुरालाई चाहिँ म चाहिँ घोर भर्सना पनि गर्दै यस्तालाई चाहिँ कानुनी कटघरामा, कालकोठरीमा ल्याउनका लागि नेपाल सरकारलाई चाहिँ जोरदार रूपमा म माग पनि गर्न चाहन्छु। नेपाल सरकारका अथवा नेपालको राज्य संयन्त्रका विभिन्न निकायहरू छन्, संयन्त्रहरू छन्। यो संयन्त्रहरू पनि के भइरहेछ? मूलभूत रूपमा त प्रश्न यहाँ पनि छ। सबैले आफआफ्नो जिम्मेवारी निर्वाह गरिदिएको भए यतिका वर्षसम्म अनुगमन गर्ने, नियमन गर्ने, आम नेपाली जनताको एउटा भरोसाको रूपमा रहेर सरकारमा रहेर काम गरिदिएको भए यो अवस्था पनि आइपुग्ने थिएन। तर भयो के भन्दाखेरि यो बिचौलिया अपराधीहरू, वित्तीय अपराधहरू यस्ता खालका, चाहे त्यो व्हाइट कलर क्राइम होस्, चाहे सङ्गठित अपराधकाहरू होस्, चाहे ठग हुन्, चाहे यी फटाहरू चाहिँ के भयो भने मिलीभगत भएको छ। मैले यो कुराहरू भन्दै आएको। अहिले ठुला ठुला नामहरू पदमा बसेकाहरू, ओहदामा बसेकाहरू र समाजमा प्रतिष्ठित सङ्गठनका नातागोताका मानिसहरूले त्यसलाई भजाएर त्योसँग सम्बद्ध भएर आम नेपाली जनतालाई जो जो पीडित छ, जो जसको मार्जिनलाइज रूपमा एउटा कम्युनिटी छ, जसको पहुँच छैन, जसको न्यायको पहुँच छैन, उनीहरूमाथि नै अन्याय गरेर बसिरहेको। यिनलाई लाज पनि लाग्दैन। मैले अहिले भर्खर मात्रै सुनिरहेको छु, प्रदेशमा मन्त्रीहरूले समस्याग्रस्तमा म पठाउन्न पठाउँछु भनेर बार्गेन गरेका कुराहरू छन्। 4 करोड 5 करोड 7 करोड देऊ भने यो कस्तो हो? यो सरकार चलाइरहेछन्, यो चाहे प्रदेश होस् चाहे कति विडम्बना हो यो। त्यो ठगहरूसँग, अपराधीसँग, त्यो जालोसँग मिलेर यिनीहरू आफ्नो राजनीतिक धृष्टता चाहिँ पूर्ति गरिरहेछन्। कति अन्याय हो यो। सहकारी पीडितको यत्रो उसमा चाहे जुनसुकै वित्तीय क्षेत्रका लागेकाहरूको यो पीडितहरूको यो हेऱ्यो भने तपाईँलाई एकछिन बसेर 2 मिनट पनि उहाँहरूको पीडा चाहिँ सुन्न गाह्रो पर्छ हामीलाई। बालबच्चाहरूले औषधि उपचार नपाएर उनीहरू सिकिस्त भइरहेछ, कोही मरणान्त छन्, कसैले आत्महत्या गर्नु परेको छ, कसैले खान पाएको छैन, भएको रोग बल्झिएर पनि फेरि अरू रोग लागेर काम गर्न नसक्ने हैसियतमा पुगिसकेका छन्। आफूले कमाएको, दुःख गरेर कमाएर राखेको, बचत गरेको रकम, आफ्नो रकम चाहिँ देऊ, त्यो पनि फेज वाइज रूपमा देऊ। एउटा योजनाबद्ध रूपमा सानो रकम बचतकर्ताहरूलाई एउटा त्यसलाई राहतको प्याकेजहरू बनाएर देऊ भनेर बारम्बार यसमा हामीले नेपाल सरकारसँग सम्झौता पनि गरे, आन्दोलनको क्रममा सम्झौताहरू पनि भएका छन्। ती फेरि सबै अचिभेबल खालका, पूर्ति हुन सक्ने खालका सम्झौताहरूका चाहिँ त्यहाँ बुँदाहरू पनि छन्। स्पष्ट रूपमा उल्लेख पनि गरिएको छ। त्यसतर्फ पनि सरकार गम्भीर छैन, गर्नेतर्फ भन्दा पनि यी ठगहरू, फटाहरू, जालीहरू र वित्तीय अपराध र सङ्गठित अपराधीहरूसँग नै साँठगाँठ गर्ने र भगाउने कामहरू र भागेकालाई यथास्थानमा रहिरहने, उनीहरूलाई सुरक्षित प्रदान गर्ने कामहरू जुन राज्यको निकायका संयन्त्रहरूबाट, विभिन्न निकायका संयन्त्रहरूबाट भइरहेछ। र आम रूपमा मलाई भन्ने हो भने विभिन्न सङ्घका, विभिन्न यो कार्यालयका, विभागका कर्मचारीहरू पनि घुस खाएर, म सिधै भन्छु, यो कति अन्याय गरिरहेछौ तिमीहरूले। जागिर खानका लागि अर्कालाई, जनतालाई मारेर अपराधीसँग घुस खाएर बसेर भएका सम्झौताहरू पनि कार्यान्वयन नगर्ने। तिमीहरूको घर बेचेर देऊ भनेको छ यहाँ हाम्रो पीडितले, तिमीहरूको सम्पत्ति देऊ भनेको छ र हामीले राज्यको तर्फबाट पनि नपरोस् अझ, किनभने राज्यको आर्थिक अवस्था नि जर्जर त पुर्याइसके, अघि भनिसक्नु राजभण्डारीजीले। देशको अवस्थामा गयो भने अहिले ग्रे लिस्टमा पुर्याइसकेको छ, ब्ल्याक लिस्ट भयो भने हुने आउने र हामीले पाउने अधिकार जो आम रूपमा चाहे तपाईँहरू पत्रकार होस्, चाहे अन्य पेसाकर्मी होस्, चाहे जोसुकै होस्, यो देशको धराशयी हुने अवस्थामा पुर्याउँदैछन्। यो जिम्मेवार त यिनै सरकारमा गएका जो जो प्रधानमन्त्री सरकार हाँक्नेहरू त हुन् अहिलेसम्मका। म अहिलेको मात्र पनि भन्ने विषय होइन, तर को को पुगे त सरकारमा अहिलेसम्म? कतिपटक प्रधानमन्त्री भयो त यिनीहरू? कसको पालामा समस्या समाधान गर्ने त? फेरि कतिपटक अर्को प्रधानमन्त्री भएपछि समस्या समाधान गर्न खोज्ने भन्ने हो। अनि कतिपटक तपाईँले झुक्क्याउनुहुन्छ, जतिखेर बन्नुहुन्छ त्यो अपराधीसँग साँठगाँठ गर्नुहुन्छ, त्यो ठगसँग साँठगाँठ, दलालसँग साँठगाँठ गर्नुहुन्छ, उसैका कुरा सुन्नुहुन्छ, उसैका कुराहरू नियममा, कानुनमा, नियमावलीमा छिराउनुहुन्छ, त्यहाँ राख्नुहुन्छ, समावेश गर्नुहुन्छ, उसैलाई सहज बनाउनुहुन्छ। अनि भएका समस्याग्रस्तदेखि लिएर सहकारी विभागदेखि लिएर सहकारी मन्त्रालयदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर यी सबै काम मिलेर यी सबै कामहरू सहकारी पीडितको न्याय गर्नेतर्फ कुनै पनि समय खेर नफालिकन काम गर्ने हो भने यो महिना दिनभित्रमै सकिनु पर्ने कामहरू हो। तर कतिौँ वर्षसम्म, 27-28 महिनासम्म, वर्षौँसम्म पीडितहरूलाई अझ बाटोमा लगेर लछार पछार अझ बढी पीडित बनाएर राखिरहनुहुन्छ। मलाई त यस्तो विडम्बना यो देखिरहँदा अचम्म लाग्छ। आज पनि भर्खर चितवनबाट आउँदाखेरि चितवनमा त्यत्तिकै भिड छ, आउँदै हुनुहुन्थ्यो। मैले उहाँले सुनिलजीले भन्नुभयो यहाँ केही कुराहरू राखिदिनु पर्ने, राख्नुपर्ने मात्र भन्ने विषय होइन, तर एउटा कुरा म सधैँ के भनिरहेको छु भने यो जब मानिसको हृदय बोल्छ, जब मानिसले शरीरको परवाह नगरिकन अब अगाडि आन्दोलित हुन्छ, ठुला ठुला शक्तिहरू यो जसले मनपर्दी गर्छु भन्ने शक्तिहरू चाहिँ ढल्छ। यो ढल्छ, 1 2 3 ढल्छ, यो आउँछ दिन। खालि तपाईँहरूले जसरी यहाँ समय गराइरहनु भएको छ, तपाईँले समय व्यतीत गरिरहनु भएको छ, समय व्यतीत गरिरहनु भएको छ, यो बहुत राम्रो सहज भइरहेछ भन्ठान्नु भयो होला, यो होइन। यो पीडितहरूको, यो दुखीहरूको, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो पीडामा नहेरिकन पीडक मैत्री भएर तपाईँहरू जुन हिँडिरहनु भएको छ बहुत विडम्बनापूर्ण छ, घोर आपत्तिजनक छ। र यस्ता पीडितहरू आम रूपमा भएका पीडितहरूको पक्षमा नै सरकार गरेर राज नगर्ने हो भने कसका लागि गर्ने? यो पीडितलाई राज गरेर बसिरहने कुनै उपलब्धि हुँदैन। मैले पनि त्यतिखेर पनि राखेको थिएँ सरकारसँगको सम्झौता गर्ने क्रममा। सिग्नेचर गर्ने हो भने पूर्व गरिएका सिग्नेचरहरूको आधारमा मलाई थाहा छैन, तर जे जे बुँदाहरूमा गरिएका छ त्यो उपलब्ध गर्न सक्ने, माग पुरा हुन सक्ने विषयवस्तुहरू राखेका छन्। 5,000, 10,000, 1 लाखसम्म दसैँको बेलामा समेत त्यो पीडितहरूलाई, त्यो बच्चाहरूलाई खुवाउनका लागि, आमा बुवालाई त हुँदै होइन, त्यो पीडित भएर हस्पिटलमा सामान्य उपचार गर्नका लागि नेपाल सरकारका हस्पिटलहरूमा समेत उपचारलाई कमसेकम त्यो पैसा नतिरिकन गरिदिने खालको उपचार गराइदिनुहोस्, नभए नि सहुलियतपूर्ण रूपमा उपचार गराइदिनुहोस् भनेर फेज वाइज रूपमा नै ती चाहिँ भएका र गर्ने सहमत पनि भएको कुराहरू पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। अहिले यहाँ भन्नुभयो भने अर्काको टोयलेट सफा गरेर, विदेशमा टोयलेट सफा गरेर, यहाँ दुनियाँ गरेर, केटाकेटीलाई भोक भोकै राखेर, आमा बाउ गएर काम गर्न गएर, एकपल्ट सम्झिनुहोस् त यो नेताहरू, यो मन्त्रीहरू, सबै निकायमा बसेका हाकिमहरू के का लागि तपाईँहरूले चाहिँ यो सबै जागिर खाने अथवा अरू कामहरू के का लागि हो भन्ने बेला त सेवा भन्नुहुन्छ फेरि। त्यसकारण यो कहाली लाग्दो अवस्थालाई अझ जर्जर बनाउँदै लगिरहनु भएको छ। यसको तुरुन्त अन्त्य होस्, तुरुन्त यसको समाधानका लागि तपाईँहरू राखेर सबै निकाय नेपाल सरकारको सम्पूर्ण सम्मान्य प्रधानमन्त्रीजी लगायत सबैलाई यसलाई तदारुकताका साथ यो समस्या समाधान गर्नलाई विभिन्न तत्त निकायहरूलाई जिम्मेवारीपूर्वक ढङ्गले अगाडि बढ्नका लागि निर्देशन होस् भन्ने जोरदार माग गर्दछु म। र बारम्बार भनिएका छन् यी गर्न नसकिने विषयहरू छैनन्, आफ्नो पैसा आफूलाई फिर्ता दिनुहोस् फेज वाइज भनेर भनिरहेछ। त्यसमाथि पनि नेपाल सरकारले कतिपय ठगहरू बाहिर भागिरहेछन्, भाग्न उम्कने अवसरहरू प्रदान भइरहेछन्। जो अपराधी छ त्यो भाग्न उम्कन पाइरहेछ, उसले संरक्षण पनि पाइरहेछ। यस्ता ठगहरूलाई ल्याउनलाई के आइतबार किन कुरिरहनु पर्ने थियो? तर त्यहाँ केही न केहीको साँठगाँठ छ। त्यो साँठगाँठ नभइकन कसरी त्यहाँ यही यो सहकारी यो के सुमेरु भन्नेको त्यो महर्जन, भरत महर्जन ठाँटले बसिरहेछ लन्डनमा भने त्यहाँबाट ल्याएर घिसारेर ल्याउन सकिन्न? यो जिम्मेवारमा बसेका निकायहरूका प्रमुखहरू यति त गर्नुहोस्। आफ्नो आमा बुवा दिदीबहिनीहरूको यस्तो बेहाल देखेर, यो बाल आफ्ना केटाकेटीहरूको यो बेहाललाई तपाईँले कसरी हेरिरहनु भएको छ? अरबौँ अरब ठगेर आफ्नो परिवारको नाउँमा राखेर फेरि अर्को आउनेलाई पनि फेरि त्यस्तै सुम्पेर अनि आउनेहरूले पनि फेरि विभिन्न ठुला ठुला घर घरानाका नाउँहरू दिएर अनि जनता तर्साउने काम कति गर्नुहुन्छ तपाईँ? तर यो ठानिराख्नु भयो होला तपाईँले, म सधैँ तर्साउँछु भनेर। म तपाईँलाई आज यहाँ आउँदा आउँदै पनि म भनिदिन्छु, कसैका नाम त होइनन् तर आम रूपमा यिनका खुट्टा चाहिँ कापेकै छन्। आउँछ, फोनहरू आइरहेछ, यिनीहरूका होस त अब बिस्तारै गुम्दैछन्, तर तपाईँहरू एकट्ठा हुनुहोस्, तपाईँहरू पीडित वर्गहरू एकट्ठा हुनुहोस्, आफ्नो न्याय लडाइँका लागि आफू अगाडि नै बढ्नुपर्छ। आफ्नो अन्यायको लागि, अपराधको लागि सह्यो भने त्यो फेरि अर्को अपराध हुन्छ। यो अपराधीहरूलाई तह लगाउनका लागि तपाईँहरू नागरिक दायित्व पनि हो। जसरी पत्रकार मित्रहरूले सहयोग गरिरहनु भएको छ, म आम रूपमा उहाँहरूलाई प्रशंसा पनि गर्न चाहन्छु। वास्तवमा तपाईँले यो इस्युजहरूलाई ल्याइदिइरहनु भएको छ, पुर्याइदिइरहनु भएको छ। कमसेकम केही सम्झौता ऊहरू भइरहेछन् र सर्वोच्च अदालतमा गए तापनि सम्मानित सर्वोच्च अदालत उसमा पनि यस विषयमा निर्णय प्रभावित गर्ने विषय नभए तापनि सर्वोच्च सम्मानित अदालतहरूलाई पनि यसै मञ्चद्वारा हार्दिक आह्वान अपिल म के गर्न चाहन्छु भने आम रूपमा पीडितहरूको पक्षमा, आम रूपमा यो पीडित दाजुभाइ दिदीबहिनीहरूको आँसुको पक्षमा तपाईँका स्वविवेकीय अधिकारहरू प्रयोग गरेर न्याय सम्पादन गरिदिनुहोस् भन्ने हार्दिक म अपेक्षा अनुरोध पनि गर्न चाहन्छु। किन धेरै लामो समय राखिरहन्छ यस्तो पीडितहरूको विषयमा? डकुमेन्ट्सहरू भटाभट छन् त्यहाँ भने फटाफट त्यसका निर्णय गरिदिएर यिनलाई अझ बढी पीडित नबनाउने यो कामहरूमा चाहिँ तपाईँहरू अगाडि बढिदिनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र न्यायालयलाई पक्कै पनि प्रभावित गर्न अनेक किसिमका हथकण्डाहरू यी पीडकहरूले, अपराधीहरूले लगाएछन्। मलाई अनुभव छ, म अनुभवको आधारमा पनि बोलिरहेको छु। त्यसकारण यसमा पनि सचेत भएर यी पीडितहरूको पक्षमा तपाईँहरूले तपाईँका यहाँ न्यायप्रेमी न्यायमूर्तिहरूले अगाडि बढाइदिनु हुनेछ भन्ने ठुलो अपेक्षाका साथ आजको जुन हाम्रो सुमेरु मात्र भन्ने होइन, सबै किसिमका यो सुमेरुको विषयमा धेरै पीडितहरू भएको हुनाले उहाँले राख्नुभयो। यस विषयमा अध्ययन, विश्लेषण, रिसर्च गरेर यसको विषयहरू राख्नु भएको छ। मैले नचाहिने कुरा यहाँ गर्न आउँदैन, कसैका पक्ष विपक्ष होइन, तर नचाहिने काम गर्नेहरूलाई कानुनको कालकोठरीमा ल्याउनका लागि जस्तो सुकै सही आन्दोलनको पक्षमा पनि म निर्भीकताका साथ उभिन म तयार छु। र अस्ति मात्र माननीय गृहमन्त्रीज्यू र सचिवहरूज्यूहरू पनि भेट हुँदाखेरि मैले यी कुराहरू पनि राखिरहेको छु बारम्बार, र तपाईँहरूले राख्नुभएको विषयमा अगाडि बढ्दै जाँदा के कुराहरू सहयोग गर्नुपर्ने हुन्छ, कस्तो खालको म आफ्नो तर्फबाट मैले सहयोग गर्न सक्छु, चाहे कानुनी निदानका विषयमा होस्, कानुनी उपचारका विषयमा होस्, अन्य अरू उपचारका विषयमा पनि सहयोगका कुराहरूमा म तपाईँहरूको साथमा छु। मैले त सधैँ भन्दै आएको छु, धेरै लामो नबनाऊ। यतिका वर्षसम्म यी अपराधीहरूलाई नियमन नगरेर आर्थिक अपराध जर्जर बनाउने, देशको हालत यस्तो बनाउने, देशको नागरिक हुँ भनेर लज्जाबोध गर्नुपर्ने अवस्थाहरू ल्याएका यी क्रिमिनलहरूलाई, यी अर्गनाइज क्रिमिनलहरू, यी व्हाइट कलर क्रिमिनलहरूलाई भटाभट अब नेपाल सरकार अथवा सम्बन्धित कार्यालयहरूले कारबाही गर्नुको अर्को विकल्प छैन। किनभने हामीले बाहिर गएर हाम्रा अनुहारै देखाउन नसक्ने अवस्थाहरू भइसकेको छ। कारण किन? यी केही संस्थाहरू जसले भन्छ यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स, जसले सरकारमा बनाउनमा समेत प्रभावित पार्छन्। कस्ताले भने यस्ता अरबौँ अरब ठग्नेहरू, जनताको पैसा लिएर गएर अरबौँ अरब वित्तीय अपराध गर्नेहरू, तस्करी गर्नेहरू, फटाई गर्नेहरू, दलाली गर्नेहरू, यो बिचौलियाहरूको यो राज हुन थाल्यो भने तपाईँहरूको त के राज भयो त? त्यसो भए नेपाल सरकारमा बसेको सरकारको त यिनीहरूले चलाउने अवस्थामा पुर्याइदिने हो भने त अनि के आशा भरोसाका साथ तपाईँहरूप्रति हामी रहिरहने? त्यसकारण यो संवेदनशील पक्षलाई पनि यहाँले अनुरोध गरेर देशको एउटा कमसेकम देशको माटो सम्झेर यसप्रति लगाएको माटोलाई सिन्दुरको रूपमा चाहिँ ग्रहण गरेर यी न्यायका कुरामा सम्पादन गर्ने कुरामा तपाईँहरू अगाडि लाग्दिनुहोस्, दृढताका साथ अगाडि लाग्दिनुहोस् भन्ने पुनः एउटा सचेत गराउँदै म तपाईँहरूसँगै यो सुमेरुको तर्फबाट गर्नुपर्ने मैले अघि पनि भने, फेरि पुनः दोहोऱ्याउन चाहे। प्रहरीका सङ्गठनका प्रमुखदेखि प्रहरी महानिरीक्षक होस् चाहे अन्य मन्त्रालयका कुराहरूमा समेत मैले बुझेका जानेका कुराहरू तपाईँहरूको संस्थागत रूपमा भएका आन्दोलनको पक्षबाट गइरहेका कुराहरूको समेतलाई पनि त्यसमा म राख्नेछु र कुनै दिनमा जानुपर्ने अथवा कहीँ जानुपर्ने र केही राख्नुपर्ने विषयमा म तपाईँहरूकै साथमा रहनेछु, पीडितकै साथमा म सधैँ रहनेछु र यो न्याय नपाउन्जेलसम्म म किञ्चित तपाईँहरूको साथबाट म यताउता हुने छैन भन्ने पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र अन्त्यमा समसामयिक परिस्थिति साह्रै जर्जर अवस्थामा पुगिरहेको छ। नेपालको अर्थतन्त्रको एउटा ठुलो पिलरको रूपमा रहेको सहकारी, जहाँ बाहिर विदेशमा रहेका यही सहकारीले अर्थतन्त्र बलियो बनाएर त्यहाँ हँसिलो मुहार राष्ट्र समृद्ध बनाएका छन्, नागरिकहरूले एउटा सुशासन पाएका छन्, आर्थिक समृद्धि पाएका छन्। बाहिर विदेशमा रहँदाखेरि पनि जहाँ जाँदा पनि एउटा नागरिक रहेर मानवीय एउटा जीवन बिताउन उनीहरू चाहिँ सामर्थ्य छन्। तर हामी नेपालीहरू चाहिँ जहाँ जाँदा पनि शिर निहुर्याउने अवस्थाहरूको चाहिँ विकसित क्रम अझ छ। यो कुराहरूको अन्त्य गर्नका लागि सबैजना संवेदनशील भएर नेपाल सरकार लगायत सबै संवेदनशील हुन जरुरी छ, अब ढिला गर्न हुँदैन भन्ने कुराहरू पनि जोरदार रूपमा राख्दै तपाईँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
पैसा भएको सञ्चय कोष, अब भनौँ न नागरिक लगानी कोष, अनि के के सुविधा पाउने, अब पैसा कहाँ राख्ने त होइन? अनि पैसा ब्याज चाहिँ आउने त सहकारी नै देख्यो, यस्तो बिल्डिङ बाल्डिङ सबै राम्रो हो कि यिनीहरूको कुरा गरे पनि चाहिँ ठगहरूको कुरा त मिठो गर्छ त, कति प्रभाव पार्छ होइन? यो धनेन्द्र कटेलले त मैले चाहिँ सहकारी विभागमा ए यिनीहरू झुट बोल्ने फटा हो, यिनीहरू ठग हो भनेर नि भनेको मैले हो कि। अब कुरो के आयो भने हामी यति आन्दोलन गऱ्यौँ, 28 महिना भइसक्यो, कुनै पनि चाहिँ हामीलाई रिजल्ट पाएको छैन। हाम्रो सरकारले सुनवाई भएन, हेर्न पनि चाहेको छैन, सुन्न पनि चाहेको छैन। अब कारण त भनिहाल्यो नि, अघि चाहिँ पूर्व वक्ताज्यूहरूले चाहिँ भनिहाल्यो, एमालेमा यति पर्सेन्ट चाहिँ यो चाहिँ जुन चाहिँ सहकारीको अपचलन गर्ने 50-55% छ भनेको छ। त्यस्तै चाहिँ अब कङ्ग्रेसको छ 20-30%, माओवाद छ, अनि अरू फाटफुट राप्रपा रिप्रपा छ होइन। यो सबै चाहिँ यो मलाई त के छ भने ग्रान्ड डिजाइन बनाएको रहेछ, बुझ्नु भएन? यो जनताको पैसा किनभने ठगको विचार चाहिँ ठग त हुन्छ नि, बुझ्नु भएन? राम्रो विचार त आउने होइन। उनीहरूको चाहिँ यदि स्वच्छ मन भएको भए अलिकति हेर्नुहोस्, एउटा चाहिँ सत्तामा जानेहरूलाई चाहिँ धर्म भनेको बुझ्नै पर्छ। धर्म भनेको निल छ, राजधर्म भनेको के हो? पहिलेको चाहिँ हाम्रो राजाहरू राजर्षि हुन्छ, राजा मात्र हुने, राजर्षि भनेको चाहिँ ऋषि पनि हो, राजा पनि हो। हेर्नुहोस् त, उनीहरूमा पुरा चाहिँ धर्मको ज्ञान हुन्थ्यो, कसैले पनि जनतालाई चाहिँ अन्याय गर्न दिँदैन होइन। अहिले अवस्था त के हो, तपाईँहरूले पहिले सुनेको होला राक्षस भन्छ नि, अहिलेमा सत्तासीन जति पनि नेता छ यिनीहरू राक्षस हुन्। उनीहरू दया माया धर्म भनेको के पनि छैन। तपाईँहरू चाहिँ हिजो पनि चाहिँ मैले एकजना चाहिँ यो शिव शिखरको चाहिँ सहकारीको एकजना मैले चाहिँ भनौँ मेरो भाइको साथी हो, 11-12 तहको हो, सिभिल एभिएसनमा चाहिँ जागिर खाएको, उहाँको चाहिँ 1 करोड फस्यो अरे, अनि त्यही पिरले चाहिँ मऱ्यो भनेर हिजो मात्र सुने मैले, हेरे कस्तो दुःख लाग्यो कि। हेर्नुहोस् त, अब यस्तो त कति छन् कति छन् कति छन् कति छन्, हामीले चाहिँ डाटा नभएको मात्र हो, कोही डिप्रेसन जानेहरू कति छन् होइन। यो कसले हेर्छ भने यो नेपाल सरकारले चाहिँ उसले चाहिँ नहेरे कसले हेर्ने त भन्नुहोस् त। हामी दुःखी जनता, अहिले त मैले के देखेँ भने यो देशमा चाहिँ एउटा चाहिँ कार्यकर्ता नेताहरू कि एक फ्ल्याग यतातिर भयो, अर्को जनता एकतिर राखिदिएको छ। उनीहरूले मतलब छैन, जनताको मतलब छैन, खालि कार्यकर्ता नेताहरूको मात्र मतलब छ। त्यसो भएपछि हामी के त, हामी जनता चाहिँ त्यही रोएर चाहिँ मर्ने, भोकै मर्ने होइन। जनताको चाहिँ परवाही गरेको छैन, जनताले के दुःख। अब ओलीले चाहिँ बोल्ने बेलामा त मैले पहिले पनि भनेको छु, ओलीले जे बोलेको हो उसको ठिक उल्टो हो, झुटै हो, बुझ्नु भएन? ओली मात्र होइन, यो नेताहरूले तपाईँहरूले जति पनि बोलेको देख्नुहुन्छ कुनै पनि सत्य छैन, असत्य हो। किनभने उनीहरूमा धर्म पनि जानेको छैन, आफ्नो कर्म पनि जानेको छैन होइन। त्यसैले अब लुट्न मात्र जानेको छ, जताततै चाहिँ देशको लुट्या छ, देशको लुट्न नपुगेर चाहिँ जनताको लुट्न थालेको यो। अनि काठमाडौँ भ्यालीमा एउटा चाहिँ तपाईँहरूलाई जानकारी दिन्छु, यहाँको नेवारहरू हेर्नुहोस् त, नेवारहरू सम्पन्नै हो, किनभने जग्गा जमिन छ, जग्गाको मूल्य बढ्यो होइन, कुनै पनि करोडपतिभन्दा कमको चाहिँ कोही पनि छैन होला, बुझ्नु भएन? अब महेन्द्र सरकारको नाम लिनु पर्दाखेरि चाहिँ महेन्द्र सरकार जस्तो चाहिँ कम्युनिस्ट विचारधारा कोही पनि छैन, बुझ्नु भएन? उहाँले भूमि सुधार ल्यायो, भूमि सुधार ल्याएपछि चाहिँ के हो, यो चाहिँ किसानहरूको आर्थिक स्तर त ह्वात्तै बढ्यो होइन। उहाँले छुवाछुत हटाइदियो, उहाँले चाहिँ उद्योगहरू खोल्यो, उद्योगहरू सबै यो नेताहरूले बेचेर खत्तम गर्यो, हेर्नुहोस् त। अनि यहाँ चाहिँ रोजगारी कसरी पाउँछ त? अब चाहिँ हामी चाहिँ यो सहकारीमा चाहिँ झन्डै चाहिँ 9 लाख चाहिँ पीडित छन्, 9 लाख पीडितहरूको चाहिँ अब के गर्ने हामी? हेर्नुहोस् त, न हामी कोही एउटा कुनै व्यवसाय गर्न सक्छौँ होइन, हामी त बेरोजगारी, हामी चाहिँ पैसा किन राख्छौँ त? सानो अब भनौँ न कोही बचतकर्ताले आफ्नो एउटा ठुलो दोकान राखौँला, उसको इच्छा हुन्छ नि, अब कुनै काम गरौँला, एउटा सानो घर बनाउला भनेको चाहिँ 9 लाख जनतालाई चाहिँ पीडित बनाएको छ। अनि यो के त, यो चाहिँ हाम्रो यो लोकतन्त्र भन्छ होइन, कस्तो लोकतन्त्र भनेको? यो लोकतन्त्र होइन, हेर्नुहोस्, यो लोकतन्त्र होइन होइन। अब हामीलाई चाहिँ चाहेको छ भने नयाँ चाहिँ लोकतन्त्र आउनुपर्छ, अनि मात्र नेपालीले सुख पाउँछ, अनि नेपाली चाहिँ समृद्धि हुन्छ। यो बिना चाहिँ यो लोकतन्त्र भएसम्म चाहिँ यो अहिले चाहिँ यो गनाएको लोकतन्त्रले हामीलाई उद्धार गर्ला जस्तो लाग्दैन हो कि। मैले धेरै के भनौँ हो कि अब समय पनि जाला गइसकेको छ। म बिन्ती गर्छु तपाईँहरू चाहिँ युवाहरूलाई चाहिँ म आह्वान गर्छु। म हेर्नुहोस् त, म चाहिँ 78 प्लसको मान्छे हो म, त्यति सक्रिय भएर लागिराखेको छु है। तर चाहिँ यहाँको युवाहरू चाहिँ बसेको हेर्दाखेरि मलाई दुःख लाग्छ। आउनै आउँदैन, सडकमा आउँदैन, काठमाडौँको नेवारहरू चाहिँ आउँदैन, होइन, आउनु पर्दैन, होइन। आफ्नो सम्पत्ति लुटेपछि आउनुपर्छ कि पर्दैन, होइन? सुतेर हेरेर बसिराख्ने यो एकदम चाहिँ नराम्रो कुरो हो। म यहीँबाट पनि आह्वान गर्छु, भ्यालीका उपत्यकाका सम्पूर्ण नेवार मात्र होइन कि यहाँको बासिन्दा सबैहरू चाहिँ सडकमा उत्रिनुपर्छ। बिना आन्दोलनको चाहिँ मैले त इच्छा चाहिँ हो कि इच्छा त म चाहिँ मरेको छैन, म बाँचुन्जेल होइन, मेरो एक थोपा रगत भएसम्म म यिनीहरूलाई छोड्दैन भनेर बसेको छु, बुझ्नु भएन? त्यो तपाईँहरूले त्याग्नुहुन्छ, मेरो पैसाको मात्र कुरो होइन, या त देशको सवाल भइसक्यो। त्यसरी देश कङ्गाल भएपछि हामी के गर्ने? हेर्नुहोस् त, हाम्रो न इज्जत छ विदेशमा। पहिला कस्तो सामान थियो, हामी विदेशमा बस्दाखेरि नेपाली भनेर चाहिँ हामीलाई कस्तो मान थियो, होइन? ए राजा हो, वहाँ पर राजा है भन्छ, होइन? अर्कै इज्जत थियो भने राजा हुँदाखेरि, होइन? अहिले हाम्रो इज्जतै छैन विदेशमा। हेर्नुहोस् त, लुकेर हिँड्नुपर्ने अवस्था बनाइदिएछ यो नेताहरूले, होइन? अनि यिनीहरूले चाहिँ यहाँ बसेर नाना किसिमको गफ मार्ने, कसरी ठग्ने, कसरी लुट्ने, कसरी भ्रष्टाचार गर्ने, तस्करीसँग मिल्ने, होइन, बिचौलियासँग मिल्ने। अनि यो देशको चाहिँ हेर्नुहोस् त आर्थिक स्तर त तल धेरै गिरिसक्यो, बुझ्नु भएन? म त एउटा चाहिँ कर्मचारीको हिसाबले स्वच्छ कर्मचारी हो, म ऊ बेलामा चाहिँ राजनीतिक पनि थाहा थिएन। अहिले चाहिँ आएर चाहिँ राजनीतिक चाहिँ अलि बुझेको छु, भित्रसम्म चाहिँ ए यस्तो बदमासी भइराखेको छ भने हाम्रो पालामा चाहिँ राजनीतिमा लाग्नु पनि हुँदैन हो कि। कर्मचारी भनेपछि देशको सेवा गर्ने हो, अरू केही भएन। म खालि कृषिमा मात्र हो, म कृषकहरूको सेवक हो। अनि गाउँ गाउँमा जाँदाखेरि हेर्नुहोस् त, हामीले सम्मान पनि हुन्छ, हामीले चाहिँ कृषिको पनि राम्रो विकासै गरेको हो। अहिले गाउँमा गयो भने चाहिँ रुन मन लाग्छ, बुझ्नु भएन? सबै गाउँ गाउँमा घर घरमा ताला लगाएको छ, खेती बाँझो देखाएको छ। हेर्नुहोस् त, ऊ बेलामा हामीहरू चाहिँ बाँझो देख्दैनौँ, सबै हामीहरू किन कृषि सेवा पुऱ्याउँछौँ, घर घरमा पुग्छौँ, कृषिलाई हामीले प्रचार गरेर चाहिँ राम्रै चाहिँ ट्र्याकमा आएको कृषिमा। हेर्नुहोस् त, यो बहुदल आएपछि ध्वस्त गरिदियो। अनि चाहिँ माओवाद आएपछि त झन् महाध्वस्त बनाइदिएको। माओवादले गाउँमा गएर उसले कृषि सिकाउने कि हतियार बोक्न सिकाउने, यो प्रचण्डले। हेर्नुहोस् त, एउटा कृषि चाहिँ पढ्ने बेलामा चाहिँ कृषिको चाहिँ एउटा भनौँ टिचर बनेको हो त्यो, बुझ्नु भएन? उसले त सिकाएन, कृषि सम्बन्धी त सिकाएन, हतियार बोक्नु पनि सिकाइदियो। यो कारण के छ भने एउटा चाहिँ उस बेलामा चाहिँ पढेपछि चाहिँ एउटा छन् एसएलसी पास गर्न सक्दैन, डिफल्टरहरू हुन्छ, त्यो केटाहरूले कृषिमा काम नगरेको पनि बिग्रेको हो, उनीहरू लापरवाही जस्तो गाउँमा त्यसरी बसिरहेका थियो, होइन? अब म धेरै कुरा के गरौँ, यो आन्दोलनको विकल्प छैन, आन्दोलनैबाट हामीले चाहिँ पार लाग्छ। यतिकै चाहिँ अब भनौँ न, अघि चाहिँ भनिहालेँ नि, यो पैसा कसरी चाहिँ अपचलन भएको छ, होइन, कसरी लुटेको सम्पूर्ण कुरा उहाँहरूले भनिहाल्यो। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
मेन भनेको चाहिँ हेमराज दाहाल हो यो चोर। यसलाई कालो मोसो लगाएर हुन्छ कि के गरेर हुन्छ, यसलाई गर्नु पर्यो। उसले पार्टी गरेर हिँडेछ, चिल्लो कारमा हिँडेछ, मजाले बसेको छ यिनीहरू। तिनवटा टाउकेहरू छन्, तिन चारवटा टाउके, सबैको नाम मलाई यति चाहिँ थाहा छैन। मैले जतिखेर सुमेरुमा गएँ त्यतिखेर देखेको तिन टाउकेहरू छन्। यो हेमराज दाहाल हो चोर, यो चोर। उसले मजाले बसेर घरमा खाएको छ, पार्टी गरेको छ अरे हिजो अस्ति तक। अनि यो भरत महाजन चोर, त्यसको छोरा के पास भएर उहाँ युकेमा पार्टी दिएछ अरे। हामीलाई कति पीडा भएछ, यहाँ खान पाएको छैन, कस्तो भएर बसेछ, डिप्रेसनमा गइसकेको थिएँ म, औषधि खाँदै थिएँ, अहिले भएन, सुगर भइसकेछ। अनि के भन्ने यो चोरहरू तिन चार टाउके छन्। यो मेन टाउके भनेको हेमराज दाहाल हो, अनि भरत महाजन हो, कटेल हो। यो के हो कटेलको नाम पनि के थियो सुनिलजी? उहाँ के थियो कटेलको नाम? धनेन्द्र कटेल। यो चोर हो। अझै भन्छ अरे कि हामीलाई बचतकर्ताले समात्न आयो, कालो मोसो गर्न आयो भने तराईमा गएर उखुबारीमा लुकेर बस्छु, के गर्न सक्छ र मलाई भन्छ अरे चोरले। हाम्रै पैसा राखेको पैसाले लोन लिएर मजा मस्त तराईमा के के गर्छ भन्छ। अझै हामीलाई बचतकर्ताले समात्न आयो, केही भन्न आयो भने त के गर्न सक्छ? म त तराईमा गएर उखुबारीमा लुकेर बस्छु, केही गर्न सक्दैन यिनीहरूले भन्दै हिँड्छ अरे। यो तिन टाउकेहरू चोरहरू। हामीले दुःख खाइ नखाइ गरेर अर्काको घरमा भाँडा माझेर, अर्काको घरको लुगा धोएर हुन्छ कि टोइलेट धोएर खाइ नखाइ। अहिले यो बुढेसकालमा, अहिले म 48 वर्ष भइसकेँ, 50 पर्न लाग्यो, पुग्न लागिसकेँ। अब सुगर भएछ, प्रेसर आएछ, अहिले कुन कहाँ चाहिँ के चाहिँ काम गरेर खाने ल भन्नुहोस् न। खाइ नखाइ राखेको त त्यही सुमेरुमै थियो।
अहिले आएर यिनीहरूले खाइदिइसक्यो। सरकारलाई पनि के भन्ने र, भ्रष्टाचार गरेर कमाएको पैसा र मेहनत भाँडा धोएर लुगा धोएर कमाएकोमा धेरै डिफरेन्स हुन्छ। सरकारले कसरी बुझ्छ र? बुझ्छ सरकारले? बुझ्ने भए आज यत्रो महिना महासङ्घसँग हामीहरू लडेर आन्दोलन गरेर हिँडेर कति गरिम, सरकारले सुन्यो? सुनेन। उसलाई त भ्रष्टाचार गरेर कमाएको छ नि त, दुःख गरेर घाममा साग बेचेर हुन्छ कि अर्काको घरमा टोइलेट धोएर हुन्छ कि कति गरेर कमाएको त्यो धेरै डिफरेन्स छ नि त। सरकारलाई थाहा छैन नि यो। उसलाई त मजाले भ्रष्टाचार गरेर चिल्लो कारमा कुदेर हिँडेर कमाएको पैसामा मोज गरेछ नि। त्यति पीडितको सुनिदिएको भए त अहिले यो हुँदै नि थिएन नि। अझै अदालतमा मुद्दा परेछ सर्वोच्च अदालतमा, त्यो 10-12 जना वकिल किनेर राखेर गर्नुभन्दा हामी पीडितलाई दिएको भए अहिले तक सल्भ हुन्थेन। चुमेरमा यहाँ हामी यो सभा डबलीमा आएर बोल्नुपर्ने बाध्यता कसले बनाएको? यो तिन टाउकाहरूले बनाएको होइन, सरकारले पनि नसुनेर हो यो यहाँ तक हामी आएर बोल्नु परेको। तपाईँहरू पत्रकारज्यूहरूलाई म आमन्त्रण निमन्त्रण यो अनुरोध गर्छु कि सच्चाइ चाहिँ सरकारसँग पुर्याइदिनुहोस्। हामी पीडितहरूको लागि, पीडितहरूले यति दुःख गरेर कमाएको पैसा हो, तिन टाउकेहरूले मोज गरेर गाडीमा पार्टी गरेर सुमेरुको केफेमाथि पार्टी गरेर हिँडेको छन्। कसले के गर्न सक्छ र, हामीलाई के गर्न सक्छ भन्दै हिँडेको छन्। तपाईँहरूले पत्रकारज्यूहरूलाई म सरहरूलाई यति अनुरोध गर्छु, यो चाहिँ तिन टाउको सबै सरकारसँग पुर्याइदिनुहोस् होला। त्यति नै भनेर यहाँबाट बिदा लिन्छु। हस्।
हस् हजुर, तिन टाउके सरकारलाई चाहिँ उहाँले भन्न अनुरोध गर्नुभएको छ। पत्रकार साथीहरूले भनिदिनु होला। अब भन्ने धेरै ढिलो भइसक्यो। आजका सयौँ पीडितहरू आएर ती हजारौँ अपराधी, लाखौँ पीडितहरूले हजारौँ अपराधीहरू, सहकारीको रकम हिनामिना गर्ने अपराधीहरूलाई बचाउनुको निम्ति कतै सरकार त्यो किसिमको षड्यन्त्र गरिरहेको त छैन भन्ने कुरा गम्भीर रूपले आशंका गर्ने ठाउँ रहेको छ। आशा छ भविष्यमा यस्ता आज जुन सुमेरु सहकारीका पीडितहरू यहाँ पत्रकार सम्मेलन गरेर न्यायको निम्ति माग गरिराख्नु भएको छ, त्यसका निम्ति साक्षीका रूपमा एकजना हिजो नेपाल सरकार, नेपाल प्रहरीमा रहेर, नेपाल प्रहरीको प्रमुख रहेर जुन जनतालाई आशा र भरोसा दिलाएको व्यक्तिलाई साथ राखेर आज उहाँहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सर्वेन्द्र खनाल। तपाईँ हामीले सबैले देखिरहेका छौँ, बुझिरहेका छौँ, उहाँ प्रष्ट वक्ता हुनुहुन्छ। हुन त पीडितहरूको यो कार्यक्रममा किन आउने भन्ने पनि होला, यसमा विवाद पनि हुन सक्छ। यस्ता कैयौँ पीडाहरूमा चाहिँ उहाँले चाहिँ जनताको पीडामा चाहिँ साथ दिइराख्नु भएको छ। हामीले उहाँलाई नै कुरिरहेका थियौँ, अहिले आइपुग्नुभयो। र अब म कार्यक्रमलाई ढिलो नगरिकन आजको कार्यक्रममा यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसमा धेरै औपचारिकता भन्दा पनि साथीहरू, आज आयोजकको आग्रह अनुसार मैले आज सुमेरु बचत तथा ऋण सहकारी लिमिटेड ठगी र सङ्गठित अपराध विषयमा त्यसका पीडित पनि हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ र अनुसन्धानकर्ता पनि हुनुहुन्छ सुनिल स्थापितज्यू, उहाँलाई आजको यस पीडित पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गर्दै म त्यसै गरी